लसुनहरू छ र नि बिस्तारो खन्नुपर्छ।
लसुनहरू पनि सँगै रोपेको।
अँ त पाटा पाटामा थाहा सिस्नो पो रहेछ।
जस्तै फ्याँक्दा पनि हुन्छ क्या हाम्रो गाउँघरमा चाहिँ। यो चाहिँ यत्रो छ, यत्रो फर्सीले माथिबाट झरेर लाग्यो भने चाहिँ मान्छे के हुन्छ भन्ने कुरो हो। Hello guys, welcome back to another new vlog, new day new vlog. आजको भ्लग धेरै लेटली स्टार्ट भइरहेको छ। अनि यहाँ गाइस त्यही हो, आज चाहिँ म अलिकति काम बिजी भएकोले गर्दाखेरि है भ्लग स्टार्ट गर्न सकिनँ। अघि चाहिँ यो के पो भन्छ दैलोहरू यस्तै सबै प्यान गरेको छु, अनि यो खिड्कीहरू सबै प्यान गरेँ मैले आजको दिनमा है। अनि आजको दिन निकै लेट भएको भ्लग लेट स्टार्ट भएकोले गर्दाखेरि धेरै मौसमहरू पनि यस्तो भइरहेको अवस्था, घाम पनि यता पुगिसकेको छ है। अनि यहाँनिर पनि मैले गर्दै थिएँ अहिले, र यो चाहिँ अहिले अलिकति हल्का वान कोट मात्रै गरेर चाहिँ छोडिरहेको छु, किनभने म चाहिँ यहाँनिर आमासँग आलु खन्नु जानुपर्ने हुन्छ अब चाहिँ है। त्यही त हो, आलु खनेर चाहिँ आलु खनेको तपाईँहरूलाई देखाउने नै छु। यहाँनिर चाहिँ दाउराको हार, हाम्रो दाउराहरू यहाँ छ है। सो अब चाहिँ हामी आलु खनेको हेर्नेछु है त। आमाले खनिरहेको छ आलु सब्जी बारीमा। भिडियो बनाउन आएको,
के बनाएको?
आमाले चाहिँ भन्दा अहिले आलु खनिरहेको छ। अनि खै आलु कतिको फल्दैछ आमा?
आलु अलिअलि फलेछ हौ, बेसी छैन, कमिला कमिला लागेको छ।
रातो रातो
यहाँ छ बोरामा।
बोरामा। अन्त यसपालि कति रोप्यो आमाले आलु?
रोपेन हौ, अलिकति खानुको लागि मात्रै रोपेको, 5-6 केजी।
ए त्यसो भने त
पोहोर त थुप्रो रोपेको थियो, यसपालि रोपेन नि।
पोहोर चाहिँ भने यो 11 हाम्रो सबै आलु थियो, यति चाहिँ सबै आलु। यसपालि चाहिँ यो प्याज यतापट्टिको प्याज, उतापट्टिको लसुन, यो प्याज छ नि उतापट्टिको लसुन रहेछ।
अँ
आलु यत्रो यत्रो खै त यहाँ देख्दैन त, यहाँ यत्रो यत्रो आलु छ, यत्रो यत्रो चाहिँ फलेछ, ठुल्ठुलो त ठुल्ठुलो फलेछ नि आमा।
यतिकै फल्यो वर्षा भएर।
सागहरू चाहिँ सबै कुखुराहरूले खाएको अवस्था यहाँनिर। यहाँदेखि उहाँ परसम्म मात्रै रहेछ नि आलु त।
अलिकति मात्रै रोपेको, यति मात्रै। अगुवा चाहिँ यो 3 ड्याङ मात्रै।
यसरी निक्लिन्छ आलु चाहिँ जराबाट ठक ठक। अनि यहाँनिर
लसुनहरू छ र नि बिस्तारो खन्नुपर्छ।
लसुनहरू पनि सँगै रोपेको,
अँ त पाटा पाटामा थाहा सिस्नो पो रहेछ।
निकाल्नु नि। खोइ त्यसको त छैन त अन्त,
कोही कोहीले त फल्दैन नि, मसिनो कोहीले त फल्यो छ नि।
त्यहाँ छ होला है, त्यहाँभित्र खन्यो भने त। यो त छोडिएछ नि, ऊ ठुलो रहेछ।
यो मकैको छैन नि त, पोहोरकै माउनु चाम्रो न चाम्रो भएको थियो हिजो अस्ति पानी आएर त यो अलिक कौलो भएर यो भएको।
कहाँनिर? त्यो यहाँ आमासँग सब्जी बारीमा आएको थियौँ। यति अर्ग्यानिक सब्जी लोभै लाग्दो क्या। हामी माथि टाउन एरियामा भए त कति किनेर खानुपर्छ नि त्यस्तोहरू, गाउँमा आउँदा चाहिँ लोभै लाग्दो हुन्छ क्या है। त्यही हो, आजको दिन यसरी बितिरहेको छ। अनि यहाँ केरा राखेको छ अरे आमाले, यहाँबाट अर्ग्यानिक केरा, यो अर्ग्यानिक केरा हो साथीभाइ हो। अब यहाँ छोप्नुपर्ने हुन्छ र मैले यो खानुपर्ने हुन्छ। कुत्का यस्तो हुँदो रहेछ नि त।
पुत्का के पुत्का हुन्छ नि त्यो हो। अनि यहाँ आज यो त गर्दै थिएँ, अहिले गर्दा गर्दै एकछिनको लागि आमाको सब्जी बारीमा गएको थिएँ है। दामी ऊ पर पनि फलिराखेको थिएँ गाइस, त्यसलाई पनि भरे टिपेर ल्याउनु पर्ने हुन्छ। यस्तो दामी मिठो। अनि आज यो बलुवा यता उयो गर्ने प्लान थियो, भएन गाइस, भ्याएन। छुट्टी पनि सकिँदैछ गाइस, फर्किनु पर्ने हुन्छ। अब 2-3 दिन बस्छु होला, त्यहाँदेखि फर्किहाल्नु पर्ने हुन्छ। जस्तै फ्याँक्दा नि हुन्छ क्या हाम्रो गाउँघरमा चाहिँ, कुहिने कुरोहरू मल हुन्छ नि त। हाम्रो गाउँमा नि यताबाट घाम झुल्किन्छ, यो डाँडाबाट यहाँबाट निस्किन्छ ठक्क घाम, त्यो यहाँबाट यताबाट चाहिँ अस्ताउँछ, यताबाट सायद यस्तो पो अस्ताउँदो रहेछ ठक्कै, यता त जाँदैन रहेछ है। त्यो याद गरेँ मैले चाहिँ। कुखुरा गरिरहेको छ, कुखुरा गरिरहेको छ, इस्कुस यति माथि फलेको छ, के गर्ने होला अब, कसरी टिप्नु? यति माथि माथि फलिरहेको छ। धेरै क्या हाम्रो संसारकै सबभन्दा ठुलो फर्सी मैले तपाईँहरूलाई देखाएँ कि देखाइनँ अस्ति भ्लगमा, यहाँ छ। आम्मामा, यत्रो फर्सी देख्नु भएको छ गाइस, यी यत्रो, अरूहरू साइज सानो सानो छ उता पर आउने, यो चाहिँ यत्रो छ। यत्रो फर्सीले माथिबाट झरेर लाग्यो भने चाहिँ मान्छे के हुन्छ भन्ने कुरो हो होइन। अनि यहाँ पनि लामो खालको फर्सी फलिरहेको छ, यो चाहिँ लामो खालको, यो चाहिँ लामो खालको फर्सी हो। सिमलीहरू यहाँ माथि गरमा छ, जति सिमलीहरू पनि। आजको दिन त्यस्तै भयो गाइस, छोटो मिठो भ्लग लिएर आएको थिएँ। अब यहाँदेखि उता के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छु भन्दै अहिले चाहिँ यति नै होस् लाग्यो गाइस। मेरो खोला जाने काम थियो त्यहाँनिर भएन। यस्तो छ हाम्रो रोड चाहिँ घुरेनमा छ। घुरेन भने चाहिँ यहाँ मुनि के यो देखाउनु लागि गाइसहरू यो थाहा छ तपाईँहरूलाई, फर्सी हो लामो खालको यत्रो यत्रो फलिरहेको छ। यहाँ माथि यता रोडको मुनि पर्छ यो चाहिँ, यहाँ रोड यहाँ फर्सी। होसियारले हिँड्नु होला, तपाईँहरूको टाउको बिगारिदिन्छ यहाँनिर चाहिँ है। पहिला त यता सबै अलैँची बारी हो नि हौ, आम्मामा, कस्तो अलैँची थियो त्यो, स्टिल पनि यता हुँदैछ अलैँची बारी है। साथीहरू अहिले चाहिँ भने यहाँनिर जुन लागिरहेको छ। अनि है म चाहिँ यहाँ तल्लो घरबाट घरतिर जाँदैछु अलैँचीको बोटहरू। अनि त्यही हो, च्यामा घरमा आएको एकछिन क्लियर भइरहेको छ कि पानी के पो भन्छ, पानी परेको थियो कि त्यहाँदेखि चाहिँ। सो गाइस त्यति नै छ आजको vlog. Thank you so much for watching. Bye bye guys.